Welcome to Love Tips in Nepali. साथी, के तपाईँ कुनै केटीलाई लाइक गर्नुहुन्छ र उसलाई पट्याउन चाहनुहुन्छ र पट्याउने कोसिस पनि निकै गर्नुभयो, तर केटीले तपाईँलाई कन्फ्युजनमा पारेकी छ। जस्तै मानौँ तपाईँलाई उसले सिधा रिजेक्ट पनि गरेको छैन, तर उसले तपाईँको प्रेम पनि एक्सेप्ट गरेको छैन। अब पिर नगर्नु साथी, आज म तपाईँहरूलाई केही यस्तो टिप्स दिनेछु, त्यसपछि त्यो केटीले आफै तपाईँलाई लाइन दिन थाल्नेछ, तपाईँको गर्लफ्रेन्ड बन्न रेडी हुनेछ। साथीहरू, आजको भिडियोमा म केटीको बारे होइन केटाहरूको बारे केही कुरा बताउनेछु। यदि तपाईँले आफ्नो बारे यी 5 कुराहरू कुनै पनि केटीलाई बताउनुहुन्छ जुन केटीले तपाईँलाई कन्फ्युजनमा पारेकी छ भने केटी त्यसपछि दिनरात तपाईँको बारे सोध्न थाल्नेछ र तपाईँलाई लाइक गर्न थाल्नेछ। आजको भिडियो हर केटाहरूको लागि एकदमै इम्पोर्टेन्ट छ, त्यसैले भिडियो थोरै पनि स्किप नगरी अन्तिमसम्म पुरा हेर्नुहोला। र साथी, कन्जुसाइ नगरी भिडियोमा एक लाइक गर्न पनि नभुल्नुहोला, किनकि तपाईँको एक लाइकले मेरो पावर दुई गुणा बढ्नेछ। So without wasting any more time, let start the video. Point number 1, साथी तपाईँ केटीसँग कुरा गर्दा आफ्नो बारेमा यसरी भन्नु, चाहे जस्तोसुकै कठिनाइ आओस् मैले बिहे त्यही केटीसँग गर्छु जुन केटीसँग म प्रेम गर्छु। साथी, जब तपाईँ त्यो केटीको आसपास हुँदा या उसँग प्रेमको बारे कुरा गर्दा यसरी कुरा गर्नुहुन्छ भने त्यो केटीको नजरमा तपाईँको इज्जत बढ्छ। केटीले मनमा नै सोध्छे यो केटा प्रेम सम्बन्धलाई लिएर एकदमै लोयल छ, किनकि साथी आजभोलिको जमानामा केटीहरूले यस्ता केटा पाउनु भनेको भाग्यको कुरा सम्झिन्छन्। हर केटीले यस्तै बिहा बनाउन चाहन्छे जो उसँग प्रेम गरोस्, चिट नगरोस्, विवाह गरोस्, कहिले धोका नदियोस्। र अर्को कुरा, तपाईँको यस्तो कुराले केटीको विश्वास र भरोसा तपाईँप्रति अझ बढ्छ र उसले तपाईँलाई एउटा राम्रो नजरले हेर्छ र तपाईँको बारे बढी सोध्न थाल्छ। त्यसपछि नचाहेर पनि केटी तपाईँको प्रेममा फसिहाल्छ। पोइन्ट नम्बर 2, तपाईँले त्यो केटीसँग आफ्नो बारेमा बताउँदा यसो भन्ने गर्नुहोस्, मेरो लागि जिन्दगीमा मेरो करियर, मेरो गोल सबैभन्दा इम्पोर्टेन्ट छ, किनकि म फ्युचरमा एकदमै धनी बन्न चाहन्छु र म यसको लागि दिनरात नभनी मेहनत पनि गरिरहेको छु। साथी, यदि तपाईँ जिन्दगीमा ठुलो र धनी मान्छे बन्न चाहनुहुन्छ भने आफ्नो गोल्स र करियरमा सधैँ फोकस गर्नुहोला, एक दिन अवश्य सफल बन्नुहुनेछ। साथी, जब तपाईँ केटीसँग यस्तो भन्नुहुन्छ उसले तपाईँसँगको फ्युचर एकदम ब्राइट देख्नेछ र हर केटीको चाहना पनि यही हुन्छ कि उसको बोयफ्रेन्ड लोयल होस्, सिर्फ उसलाई माया गरोस् र उसको फ्युचर एकदमै राम्रो होस्। अब केटीले यहाँ तपाईँमा यी सबै क्वालिटी पाउनेछ। त्यसपछि तपाईँ नोटिस गर्नु, जब केटीलाई यस्तो फिल हुन्छ त्यसपछि उसले तपाईँमा पहिलेभन्दा निकै बढी इन्ट्रेस्ट देखाउन थाल्नेछ। पोइन्ट नम्बर 3 मा भन्नु, म कहिले झुट बोल्दिनँ र मलाई झुट बोल्ने मान्छे पनि मन पर्दैन। यसको फाइदा के हुन्छ भने त्यसपछि तपाईँले केटीलाई जे भन्नुहुन्छ उसले तपाईँको कुरामा निसङ्कोच विश्वास गर्न थाल्नेछ र तपाईँसँग पनि झुट बोल्न डराउनेछ, किनकि उसको मनमा यो सेट हुन्छ यदि भोलि तपाईँले उसको झुट बारे थाहा पाउनुभयो भने तपाईँले उसलाई छोड्नुहुन्छ। तर एउटा कुरा याद राख्नु, तपाईँले पनि झुट नबोल्नु, किनकि तपाईँ समातिनु भयो भने पनि केटी तपाईँको हातबाट फुस्किन्छ। नर्मल्ली सानातिना कुरामा झुट बोल्नु त्यसले केही फरक पर्दैन, तर ठुल्ठुला कुराहरूमा झुट नबोल्नु। जस्तै तपाईँ घर भाडामा बस्नुहुन्छ भने यो घर नै मेरो भन्ने, मसँग धेरै पैसा छ यताउति यस्तो कुराहरू हावादारी गफ नदिनु, जुन कुराहरू लुकाउन सकिँदैन, भोलि सत्यता बाहिर आउँछ, त्यस्तो कुराहरूमा झुट नबोल्ने गर्नु। किनकि साथी, यदि तपाईँ प्रतिको ट्रस्ट यदि एकपटक केटीको नजरमा टुट्यो भने फेरि केटीलाई लाइनमा ल्याउन एकदमै मुस्किल हुन्छ। पोइन्ट नम्बर 4, म सधैँ आफूमा भरोसा गर्छु, अरूमा होइन, र म कसैको जिन्दगीमा बोझ भएर बाँच्न चाहन्न। यदि तपाईँ स्टुडेन्ट हुनुहुन्छ भने भन्नु उसलाई, म अहिलेबाट नै पार्ट टाइम जब गर्न चाहन्छु या गर्नेवाला छु। यदि तपाईँ केटीसँग यस्तो तरिकाबाट कुरा गर्नुहुन्छ भने केटी तपाईँप्रति काफी इम्प्रेस हुन्छ। उसलाई लाग्छ यसभित्र हिम्मत छ, कन्फिडेन्स छ, यदि म यसको प्रेमिका बने भने यसले मलाई कुनै चिजको कमी महसुस गर्न दिँदैन, हुन दिँदैन भन्ने सोच्न थाल्छ। साथै नर्मल्ली यदि तपाईँ कुनै केटीलाई पट्याउनुहुन्छ भने पनि त्यो केटीसँगको प्रेम सम्बन्ध लामो समयसम्म टिक्न सक्दैन यदि तपाईँभित्र कुनै कन्फिडेन्ट र ट्यालेन्ट छैन भने। किनकि साथी, केटीहरूले तपाईँभित्र ट्यालेन्ट र कन्फिडेन्ट खोज्छन्। मात्र तपाईको प्रेमले उसलाई थाहा छ खाली पेट भरिँदैन र उसका सोखहरू पुरा हुँदैन, त्यसैले तपाईलाई एक दिन जसरी नै छोड्नेछ। पोइन्ट नम्बर 5, 24 घण्टा तिम्रो साथमा त हुन सक्दिन, तर अप्ठ्यारो परिस्थितिमा हमेसा तिम्रो साथ दिनेछु। तपाईको यो कुराले केटीलाई विश्वास हुन्छ कि तपाईले माथि भन्नुभएको कुरा कति सही हो र कति गलत हो। माथि तपाईले भन्नुभयो म आफ्नो हिम्मतमा केही गर्न चाहन्छु, अरूको बोझ हुन चाहन्न, जिन्दगीमा ठुलो मान्छे बन्न चाहन्छु, तर तपाई 24 घण्टा केटीको पछि पर्दै यस्तो भन्दै बस्न थाल्नुभयो भने केटीले बुझ्छे तपाई मात्र कुरा मिठा गर्नुहुन्छ, काम होइन। किनकि सफल र धनी बन्नको लागि मेहनत गर्नु पर्दछ भन्ने कुरा केटीलाई पनि राम्रोसँग थाहा छ। त्यसैले यदि तपाई कुनै पनि केटीलाई पट्याउन चाहनुहुन्छ भने उसलाई लाइन दिनुपर्छ, तर 24 घण्टा उसको पछि नपर्नु, उसको पछि नधाउनु, उसलाई यस्तो देखाउनु ऊ नै तपाईको जिन्दगी होइन, तपाईको जिन्दगी छ र उसलाई तपाई चाहनु भएको छ। साथीहरू, यस्तो तरिकाबाट आफ्नो बारे केटीलाई बताउनुहुन्छ र त्यही अनुसार जिन्दगीमा फोकस गर्नुहुन्छ भने तपाई लाइक गर्ने केटी तपाईसँग सजिलै इम्प्रेस हुन्छ। त्यसपछि उसले आज जतिसुकै एटिट्युड देखाएर भाउ खाएको भए पनि तपाईसँग पट्टिनेछ, तपाईको गर्लफ्रेन्ड बन्नेछ। साथी, आशा छ आजको भिडियो तपाईको निकै हेल्पफुल रहनेछ र तपाईलाई एकदम मन पर्नेछ। कस्तो लाग्छ आफ्नो विचार कमेन्ट बक्समा राख्न नबिर्सनुहोला र तपाईको कुनै समस्या छ भने हाम्रो फेसबुक पेजलाई लाइक गरेर आफ्नो समस्याहरू मेसेज बक्समा राख्न सक्नुहुन्छ भन्दै अहिलेको लागि बिदा हुन्छु। Bye, love you all.